माइन्डफुलनेस भनेको वर्तमान क्षणमा पूर्ण रूपमा सचेत र जागरुक भएर बस्ने अभ्यासलाई मानिन्छ। यसर्थ तत्कालीन समयमा भइरहेको कुराहरू, आफ्नो श्वास, भावना, सोच र शरीरको अवस्था र वरिपरिको वातावरणलाई बिना निर्णय शान्त रूपमा महसुस गर्नु नै माइन्डफुलनेस अर्थात् स्मृति वा सजगता हो। यो बौद्ध साधनाको अत्यन्त महत्त्वपूर्ण अभ्यास मानिन्छ। यसको अभ्यासले मानिसलाई वर्तमान क्षणमा पूर्ण रूपमा सजग, सचेत र उपस्थित रहन सिकाउँदछ। यसको अभ्यास विशेष गरी बौद्ध ध्यान परम्पराबाट विकसित भएको मानिन्छ। बौद्ध धर्ममा यसलाई स्मृति वा सम्प्रजन्य पनि भनिन्छ, जसले मानिसलाई वर्तमान क्षणमा पूर्ण रूपमा सजग र सचेत हुन सिकाउँदछ।
अब यो माइन्डफुलनेस शब्द भन्दा पनि अर्थतिर जाउँ। माइन्डफुलनेस त अङ्ग्रेजी शब्द भइहाल्यो। त्यसलाई खास वास्तवमा बुझ्ने तरिका र हाम्रो यो समाजमा आएपछि, नेपाली समाजमा आइसकेपछि माइन्डफुलनेस नै भनेर बुझ्नुभन्दा पनि यसको साँच्चैकै अर्थ भावार्थमा जाने हो भने माइन्डफुलनेसको नेपाली शब्द होइन स्मृति सम्प्रजन्य हो। स्मृति भनेको होस, म यसलाई सजिलो पार्ने प्रयास गर्छु। स्मृति भनेको होस र सम्प्रजन्य भनेको होसी हुनु अथवा त्यो होसको द्वारे जस्तै भएर, सेक्युरिटी गार्ड जस्तै भएर बस्नु होइन, त्यो भन्न खोजेको हो। त्यसैले अब यो होसमा त अनेक कुराहरू भइरहेको हुन्छ, त्यो होसमा के भइरहेछ नै होस हुँदैन हामीलाई। त्यसैले यो होसको होसी हुनु भनेको हो माइन्डफुलनेस अथवा स्मृति सम्प्रजन्य।
यसको मुख्य अर्थ भूतकालको पश्चातापमा नअल्झिनु, भविष्यको चिन्तामा नहराउनु र वर्तमान क्षणलाई पूर्ण रूपमा अनुभव गर्नु भन्ने बुझिन्छ। जस्तै खाना खाँदा केवल खानाको स्वाद र अनुभवमा ध्यान दिनु, हिँड्दा प्रत्येक पाइला र श्वासलाई महसुस गर्नु र रिस उठ्दा तुरुन्त प्रतिक्रिया नदिई आफ्नो भावनालाई सचेत रूपमा हेर्नु नै माइन्डफुलनेसको अभ्यास हो। माइन्डफुलनेसका अभ्यासले मानसिक तनाव कम गरी एकाग्र बढाएर आवेग र चिन्तालाई नियन्त्रण गर्न सहयोग पुग्दछ। यसले विशेष गरी मनलाई शान्त राखी सकारात्मक सोच बढाएर होसपूर्वक जीवन जिउन सिकाउँदछ।
अब यो वास्तवमा हाम्रो नेपाल, यो भारतवर्ष भनौँ होइन, यताको यो सभ्यता, पूर्व सभ्यतातिरको यता त्यही पनि यो दक्षिण भारत, यो दक्षिण एसियाको सभ्यतातिर आउने हो भने यो त हजारौँ हजारौँ वर्ष पुरानो विधि हो होइन। एउटा एकदमै प्रक्रियावत विधि हो कि दैनिक जीवनमै प्रयोग गरेर जीवनलाई कसरी उत्कृष्ट बनाउने भनेर त हजारौँ वर्ष भइसक्यो यतातिर अभ्यास गरिरहेका, अभ्यास पनि गरिरहेछन् होइन। तर विदेशमा चाहिँ हजुरको 1940देखि यो अलिकति यसले पहिचान लिएको हो। तर 1960sतिर आउन थालेपछि चाहिँ अझै यसले व्यापकता लियो। अनि त्यसपछि आएर एउटा जन कबात जिन भन्ने हुनुहुन्छ, उहाँले चाहिँ पश्चिममा गएपछि मनोवैज्ञानिक पक्षबाट चाहिँ उहाँले अझै यसलाई चाहिँ यो रफ्तार ल्याउनु भयो होइन। त्यसैले अब यसको चाहिँ पाटोहरू छन् पश्चिमी मुलुकमा यसको विकास भएको धेरै। अब अरू यो आध्यात्मिक संसारमा जस्तै अरू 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 धर्मको अभ्यासमा पनि आध्यात्मिक पाटोहरूमा पनि गर्छन् होइन, तर आफ्नो आफ्नो तरिकाको छ। तर चाहिँ जुन चाहिँ यो बौद्ध तरिकाको स्मृति सम्प्रजन्य छ त्यो चाहिँ पछिल्लो समयमा व्यापक अनुसन्धान पनि भयो। 10,000 घन्टाभन्दा धेरै ध्यान गरेका विषयहरू लिएर भिक्षुहरूलाई ध्यान गराएर अनि उहाँहरूको ब्रेनको स्क्यानिङ गरेर के हुन्छ कसो हुन्छ भनेर त्यसरी एउटा रफ्तार लिँदै आएको छ।
यसले विशेष गरी मनलाई शान्त राखी सकारात्मक सोच बढाएर होसपूर्वक जीवन जिउन सिकाउँदछ। बौद्ध परम्परा अनुसार भगवान बुद्धले आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत सम्यक स्मृतिलाई महत्त्वपूर्ण साधनाको रूपमा व्याख्या गर्नुभएको छ। यसले मानिसलाई मोह, क्रोध र दुःखबाट मुक्त गराई जागरण मार्गतर्फ लैजान सहयोग गर्दछ। माइन्डफुलनेस भनेको मनलाई भूत र भविष्यबाट फर्काएर वर्तमान क्षणमा सचेत बनाउने कला हो। त्यसैले बौद्ध धर्ममा माइन्डफुलनेस भन्नाले चित्तशुद्धि, मानसिक शान्ति र प्रज्ञा प्राप्त गर्ने मार्ग हो। यसले मानिसलाई वर्तमानमा जागरुक भएर जीवनलाई सही ढङ्गले बुझ्न र सांसारिक दुःखबाट मुक्ति पाउन सहयोग गर्दछ। बाेधि टेलिभिजनको लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, काठमाडौँ।